नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै गरेका योजना र अन्य गतिविधिका बारेमा कुराकानी गर्ने गर्छौँ अनि कतिपय विषयमा सम्बन्धित सरकारवाला पक्षसँग छलफल गरी समस्या समाधानका लागि पहल पनि गर्ने गर्छौँ। पछिल्लो समय इटहरी तीव्र विकासको सहर मध्येमा पर्ने गर्छ। अव्यवस्थित सहरीकरणको मार खेपिरहेको इटहरीमा अहिले ट्राफिक व्यवस्थापन एकदमै समस्याको विषय बन्दै आएको छ। त्यसमा पनि अहिले चाडपर्वले छपक्कै छोपेको छ। त्यसैले यो चाडपर्वको समयमा ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ र कसरी व्यवस्थापन गरिएको छ एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका डिएसपी एवं प्रवक्ता कृष्ण प्रसाई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अलिकति केही पृष्ठभूमिमा केही थोरै कुराहरू बताएँ।
हजुर
इटहरी जुन रूपमा विकास भइरहेको छ अनि यहाँको अव्यवस्थित सहरीकरण, त्यसको प्रमुख समस्या यहाँको ट्राफिक व्यवस्थापन देखिरहेको छ।
हजुर।
अहिले त झनै दसैँको एकदमै धेरै चाप बढेको छ। अब विभिन्न समयबाट मानिसहरू दसैँ मनाउन पूर्व इटहरी लगायत अन्य सहरहरूमा आउँछन्। एकदमै रस छ। कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
वास्तवमा अत्यन्त समय सान्दर्भिक र समय सापेक्षित क्वेसन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले यो चाडपर्व लक्षित ट्राफिक व्यवस्थापनको लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयमा टोटल हाम्रो चाहिँ 14 जिल्लामा गएर 84वटा पोस्टहरू रहेका छन्। म थोरै ब्याकग्राउन्ड भन्न चाहन्छु र विशेष गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयदेखि लिएर प्रदेश ट्राफिक पनि भइ नै हाल्यो। ट्राफिक प्रहरी पोस्ट हामी एसपी साहबदेखि लिएर प्रहरी कार्यालय शाखासम्मको ट्राफिक प्रहरी कर्मचारीबाट विशेष गरी चाडपर्व लक्षित व्यवस्थापनको लागि चाहिँ हामीले सर्वप्रथम हामीले के गरेका छौँ भन्छ भने चेक जाँचमा अत्यन्त तीव्रता गरेका छौँ, चेक जाँच बढाएका छौँ। यसको साथसाथै हामीले 14वटा जिल्लामा 31वटा यात्रु सहायता कक्ष, जो चाहिँ विशेष गरी बस पार्क क्षेत्रमा र बाटोमा पर्ने युनिटहरूलाई चाहिँ फोकस गरेर जनपद प्रहरी अथवा सिभिल पुलिससँग समन्वय गरेर हामीले चाहिँ यात्रु सहायता कक्ष खोलेका छौँ। यसको साथसाथै हामीले चाहिँ अहिले धेरै जसो सवारी दुर्घटना चाहिँ तीव्र गतिको कारणले हुने भावनाले हामीले अहिले व्यापक रूपमा राडार गनको चेकिङ, राडार गन भनेको एउटा यस्तो यन्त्र हो जसले चाहिँ सवारी साधनको गति मापन गर्छ, त्यो राडार गनसहितको चेकिङ हामीले बढाएका छौँ। र हामीले यो विशेष गरी सुनसरी, मोरङ, झापा लगायतको जिल्लाहरूमा यो सडकको गति सीमित बोर्डहरू पनि यथेष्ट मात्रामा राखेका छौँ। र इटहरी चोक लगायत 1 नम्बर प्रदेशभित्रमा रहेका महत्त्वपूर्ण सहरहरू जहाँ ट्राफिकको अलिक बढी बिजनेस हुन्छ, जस्तो धरान भयो, इटहरी, त्यस्तै दमक, बिर्तामोड, विराटनगर, दुबी, इनरुवा लगायतको स्थानहरूमा चाहिँ विशेष गरी ट्राफिकको चाहिँ नि सङ्ख्या बढाइएको छ। र यसको साथसाथै भन्नुपर्दा अहिले हाम्रो आरएससिसी, यसको मतलब road safety check point concept, RSCC चाहिँ हाम्रो 1 नम्बर प्रदेशको 6वटा स्थानमा सुनसरीको तपाईँको इनरुवा, दुबी, त्यस्तै आएर धनकुटाको चाहिँ मूलघाट अनि इलामको जोरकलस लगायतको स्थानहरूमा आरएससिसी चेक पोइन्ट कन्सेप्टमा हामीले अलिक यदि ट्राफिकको चेक जाँच बढाएको छौँ। यसमा चाहिँ सिभिल पुलिसको सहित जोइन्ट रूपमा हुन्छ। र अर्को हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो लामो दूरमा यात्रा गर्ने चालकहरूलाई चाहिँ हामीले रिफ्रेसमेन्ट सेन्टरको रूपमा चाहिँ हामीले हाम्रो 1 नम्बर प्रदेशको कोशी कटान एरियामा यो चाहिँ बृहत रूपमा बन्दै पनि छ। अहिले फिलहाललाई चाहिँ त्यहाँ हामीले विभिन्न सचेतनामूलक बोर्डहरू राखेर यात्रु अथवा चालकवर्गलाई चाहिँ अलिकति आरामको लागि पानी लगायतको व्यवस्था गरेर चाहिँ त्यहाँ हामीले एउटा रिफ्रेसमेन्ट सेन्टर स्थापना गरिसकेका छौँ। र हामीले अर्को कुरो भने यो ट्र्याक्टरहरू भयो अनि अर्को चाहिँ तपाईँको चाहिँ अलिकति इभन ठुलो सवारीमा पनि रिफ्लेक्टर जडान गरेका छौँ। यो अस्ति हामी मात्रै हामीले अलिक बेलबारी क्षेत्रमा अथवा हाइवेमा चाहिँ फोकस गरेर चाहिँ नि रिफ्लेक्टर जडान गरेका छौँ। यो लगायत चाहिँ हाम्रो चाहिँ हजुर
जस्तो मेनली यसरी हेर्दाखेरि दुई तिनवटा कुरा देखियो। एउटा चाहिँ तपाईँहरूको सक्रियता पहिलेको भन्दा बढेको देखियो, होइन त?
हजुर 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 हजुर
अर्को भनेको तपाईँहरूको चेक जाँचको क्रम पनि बढ्यो।
हजुर
अर्को रिफ्रेसमेन्ट सेन्टर लगायतका यी कुराहरू देखिए।
हजुर हजुर
तर जस्तो यो सँगै अघि तपाईँले पनि भनिहाल्नुभयो यात्रु सहायता कक्ष अहिले दसैँमा एकदमै एक ठाउँबाट अर्को ठाउँमा जानको लागि त्यो रस भइरहेको देखिएको छ होइन।
हजुर हो
अब विभिन्न ठाउँहरूबाट पूर्वका विभिन्न ठाउँहरूमा आउने जाने क्रम एकदमै भइरहेछ। त्यसैको लागि तपाईँहरूले यात्रु सहायता कक्ष पनि राख्नु भएको छ।
हजुर।
तर त्यो यात्रु सहायता कक्ष राख्दा पनि यात्रुहरू ठगिरहेको भन्ने गुनासो पनि आइरहेको छ। केही समय अगाडि धरान धनकुटा सडक खण्डको विषयमा पनि कुरा आएको थियो। त्यसपछि इलामदेखि पहाडी क्षेत्रमा जाने कुरामा पनि यो विषय चर्चामा आएको थियो। त्यो तपाईँहरूले यात्रु सहायता कक्ष राख्दा पनि किन यात्रुहरू चाहिँ एकदमै ठगिएको गुनासोहरू आइरहेछन्?
यस्तो कतिपय अवस्थामा चाहिँ सम्बन्धित यात्रुहरूले चाहिँ आफ्नो व्यस्तताको कारणले गर्दा उजुरी गर्न रुचाउनुहुन्न, यतिकै साथीभाइको गफमा भन्न सक्नुहुन्छ। प्रहरीमा अथवा ट्राफिक प्रहरीमा अथवा सिभिल प्रहरीमा जो हामीले नम्बर दिएका छौँ, ट्राफिक प्रहरी कन्ट्रोल 103 नम्बर र प्रहरी कन्ट्रोल 100 नम्बर, यो दुईवटा नम्बरमा नेपालको जुनसुकै कुना काप्चाबाट पनि फोन गर्दा प्रहरी कहाँ पुग्छ। र यदि त्यो खालको चाहिँ हामी कहाँ चाहिँ इन्फर्मेसन आयो र हामीले चाहिँ प्रत्यक्ष देखेको अवस्था हामीले केही कारवाही पनि गरेका छौँ, इटहरीमा पनि हामीले केही कारवाही गरेका छौँ बढी भाडा असुलेको विषयमा। र मैले भने जस्तो बिर्तामोड इलाम, त्यस्तै धरान धनकुटाको पनि हामीले सम्बन्धित जिल्ला ट्राफिक इन्चार्ज साहबहरूलाई त्यहाँको यातायात व्यवस्थापन समिति प्रणाली होला, मजदुरको होला, त्यहाँ चाहिँ स्पोर्टमा पुगेर चाहिँ करेक्सन गर्नुहोस् भनेर हामीले बारम्बार ब्रिफिङ गरेका छौँ। र चाडपर्व लक्षित हामीले चाहिँ हिजो सबै पोस्टको चाहिँ इन्चार्जहरूलाई बोलाएर एकदम प्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन विषयमा, आइपर्ने समस्याका विषयमा र हामीले कोप गर्नुपर्ने विषयमा चाहिँ फोकस रहेर ब्रिफिङ गरेका छौँ। बारम्बार हाम्रो सञ्चार सेटबाट पनि हामीले यो विषयमा चाहिँ ब्रिफ गर्छौँ, टेलिफोनबाट पनि ब्रिफ गर्छौँ। र हामी सिनियर प्रहरी अधिकृत टोली चाहिँ अनुगमनमा, जस्तो यहाँ एफएममा आउँदाखेरि म चाहिँ नि पूर्वै उता ताराबारीबाटै फर्केर आएको थिएँ, म हाइवे चेकिङ गर्दै आएको थिएँ। हामी यो हिसाबले खटेका छौँ। र यसको साथसाथै एउटा के हामीले चाहिँ गरियो भने यो 14वटै जिल्लामा जिल्ला यातायात व्यवस्थापन समितिको अध्यक्ष सम्बन्धित जिल्लाको प्रजिअज्यू हुनुहुन्छ, सिडिओ साहबकै कार्यकक्षामा बसेर यो विगतमा चाहिँ अलिकति चालक वर्गहरूले चाहिँ चप्पल लगाएर सवारी कुदाउँदा भनेको ठाउँमा ब्रेक नलाग्ने, एक्सिलेटर पनि चाहिँ त्यो हिसाबले चाहिँ चिप्लिने अथवा चप्पल लाएर चाहिँ अलिकति डिस्टर्बेन्स आएको हुनाले चाहिँ हामीले चाहिँ अहिले चेक जाँचमा पनि जुत्ता चाहिँ अनिवार्य लाउनु पर्ने भनेर चाहिँ पहिला हामीले धेरै स्तरमा माइकिङ गऱ्यौँ।
जस्तो यो मैले सरलाई ठ्याक्कै यहाँ रोकिहालेँ, जस्तो यो चप्पलको सन्दर्भमा कुरा आयो, यो केही सञ्चार माध्यमहरूले यो चप्पलको विषयलाई राम्रोसँग पनि लेख्नुभयो।
हजुर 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 हजुर।
खासमा मान्छेले अन्यलता देखिरहेको छ, यो चप्पल मोटरसाइकलवाला लाउने कि गाडीवाला लाउने कि कस्तो लाउने अथवा के हुन्छ यसको अवस्था, अलिक क्लियर पारिदिनु न।
यो वास्तवमा सम्पूर्ण सवारी चालकहरूले आइदर त्यो मोटरसाइकल, टु व्हिलर्स होस् अथवा तपाईँको चाहिँ बस, मिनी बस अथवा जति पनि सवारी साधन छन्, सवारी चालकहरूले चाहिँ चप्पलको सट्टा चाहिँ जुत्ता लगाउँदा एउटा ग्रिप पनि राम्रो हुने, जुत्ताको ग्रिप पनि राम्रो हुने र भनेको ठाउँमा चाहिँ ब्रेक, एक्सिलेटर अथवा विभिन्न यान्त्रिक चिजवस्तुहरूलाई पनि चाहिँ त्यसलाई चाहिँ ग्रिप गर्न सजिलो भएको हिसाब किताबले चाहिँ वास्तवमा हामीले जुत्ताको चाहिँ नि गरेका हौँ र यो चाहिँ धेरै हदसम्म कन्ट्रोल पनि भइसकेको छ अहिले।
भनेपछि हामी अहिले अवेरनेसको प्रोग्राममा हो कि चेकिङ गरेर कारवाही पनि गर्ने?
हामीले एक हप्ता कम्प्लिट अवेरनेस गरियो, माइकिङ गरियो नगरपालिका क्षेत्रमा, प्रत्येक जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट माइकिङ भएको छ, पोस्टबाट माइकिङ भएको छ, स्थानीय एफएमबाट सञ्चारकर्मीहरूको साथीहरूबाट पनि एउटा चाहिँ सूचना सम्प्रेषित भएको छ। यसको साथसाथै हामीले चाहिँ अब अस्ति आज फुलपातीको दिनबाट चाहिँ हामीले चाहिँ यदि चप्पल नलागेको अवस्थामा चाहिँ मिनिमम पेनाल्टी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सुरु गरेका छौँ।
यो कतिको सान्दर्भिक देखिएला नेपालको हकमा, नेपाली परिवेशमा?
यो वास्तवमा एउटा नर्मल चाहिँ नि जुत्ता किन्नु भनेको खासै ठुलो कस्ट होइन, हेर्नुहोस् 200-400मै नर्मल जुत्ता पाइहालिन्छ भनेपछि चाहिँ नि इफेक्टिभ हुन्छ। यो वास्तवमा कसैलाई चाहिँ एउटा खर्च बढाउने भन्दा पनि एउटा दुर्घटनामा कमी होस् र एउटा चालकले चाहिँ नि अब अलिकति चाहिँ त्यो विषयमा चाहिँ जानकारी होस् भन्ने हिसाबले राखेको।
जस्तो इटहरीको कुरा गर्दाखेरि इटहरी एउटा यातायातको हिसाबले जक्सन जस्तो ठाउँ पनि हो।
हजुर
धेरै ठाउँबाट मानिसहरू इटहरी आउँछन्, यहाँबाट फेरि आफ्नो गन्तव्यतिर लाग्छन्।
हजुर।
कोही मान्छे इटहरीमा आएर अल्मलियो, आफ्नो गन्तव्यसम्म पुग्नको लागि अल्मलियो, केही यातायातजन्य समस्याहरू देखिए भने तपाईँहरू कसरी सहयोग गर्नुहुन्छ?
मैले वास्तवमा
उहाँहरू कसरी तपाईँहरूसँग पुगेर सहयोग लिन के गरौँ?
अघि पनि भने हामी कहाँ चाहिँ हाम्रो ट्राफिक प्रहरी कन्ट्रोल, त्यस्तै आएर हाम्रो चाहिँ हरेक प्रहरीमा प्रहरी कन्ट्रोल, प्रहरी कन्ट्रोलको नम्बर 100 100, जहाँ जहाँ पैसा के अरे फोन गर्दा पैसा पनि लाग्दैन। त्यस्तै ट्राफिक प्रहरी कन्ट्रोल 103, यहाँ हाम्रो ड्युटी अफसर साहबहरू अधिकृत लेभलको सर बस्नुहुन्छ। हामीलाई त्यो खालको इन्फर्मेसन त्यस्तो खालको अप्ठ्यारो परेको अवस्थामा चाहिँ कुनै पनि समयमा चाहिँ नि फोन गर्नुभयो भने हामी स्पोटमा देख्यौँ भने त इमिडिएट पुग्ने भइयो। त कहिलेकाहीँ चाहिँ अवस्थामा भनौँ न ट्राफिक प्रहरीको सङ्ख्या न्यून भएको कारणले गर्दा अलिकति कहिलेकाहीँ ठुलो चाहिँ एरिया कभर गर्नुपर्ने भएको हुनाले स्पोट नदेख्ने अवस्था आउनसक्छ। त्यो अवस्थामा यात्रुवर्गहरूले अथवा चाहिँ समस्या परेको व्यक्तिहरूले चाहिँ टेलिफोन मार्फत हामीले खबर गरेको अवस्थामा इमिडिएट एक्सन हुन्छ। कुन जिल्लाको अथवा कुन ठाउँको हो हाम्रो सञ्चार सेट मार्फत अथवा टेलिफोन मार्फत हामी चाहिँ इमिडिएट रेस्पोन्स गर्छौँ र त्यसलाई चाहिँ प्रोसेस अगाडि बढाउँछौँ।
त्यस्तो अलिकति यो ट्राफिक चेकिङ, ट्राफिकको कारबाहीको कुरा गर्दाखेरि अब इटहरी लगायत पूर्वको हकमा कुरा गर्ने हो भने जब कार्यालयका प्रमुखहरू फेरिनुहुन्छ त्यसपछि अलिकति चहलपहल ज्यादा देखिन्छ, चेकिङ हुने लगायतका कारबाही हुने अलिक चहलपहल देखिन्छ। तर अलि 2-4 महिना पछाडि, 6 महिना पछाडि चाहिँ फेरि उही पुरानै शैलीमा त्यो सेलाएको पनि देखिन्छ। अहिलेसम्मको परम्परा हेर्दाखेरि सर पनि भर्खर 4 महिना जति भयो आउनुभएको, यही यो परम्परा कहिलेसम्म रोकिएला यो?
होइन, यस्तो छ, यो वास्तवमा कस्तो भने नयाँ आएर भन्दा पनि एउटा सिस्टम बसाल्ने भयो हेर्नुहोस् होइन, किनभने नयाँ आमा आएर चाहिँ 2-3 महिना गर्ने त्यसपछि छोड्ने कुरा हुँदैन। यो कन्टिन्युस हो र चाहिँ नि विगतमा अब चाहिँ नि त्यस्तो कतिपय अवस्थामा देखियो होला, त्यो कुरालाई म नकार्न सक्दिनँ। तर यो चाहिँ म त हुन त म त्यहाँको चाहिँ सेकेन्ड म्यान हो, म डिएसपी हो। एसपी साहब चाहिँ अब काम विशेषले बाहिर जानुभएको छ र हामी एउटा टिम छ, भनौँ न एसपी साहबदेखि लिएर प्रहरी कार्यालय सहायकसम्मको टिम छ। त्यो टिम स्पिडमा रहेर हामी चाहिँ वास्तवमा यो कुरालाई चाहिँ कन्टिन्युस गर्ने भन्ने खालको एउटा कमिटमेन्ट पनि भएको छ, हामी गर्छौँ पनि। र जहाँसम्म लाग्छ त्यो अगाडिको चाहिँ कुरालाई चाहिँ नदोहोरिएला भन्ने म चाहिँ नि विश्वास दिलाउन चाहन्छु यहाँहरू एफएम मार्फत।
भनेपछि विगतमा जे भयो सकियो, अब चाहिँ त्यस्तो हुँदैन।
अब जहाँसम्म लाग्छ यो कुराहरूलाई ट्राफिक व्यवस्थापन गर्ने कुरामा हाम्रो टिम जो छ त्यो टिम चाहिँ एकदम दत्तचित्त भएर कर्तव्यनिष्ठ भएर लाग्छ, एउटा चाहिँ कन्टिन्युस हिसाबले लाग्छ। र अहिले हामीले वास्तवमा यो प्रसङ्ग पनि आयो, हामीले वास्तव 1 नम्बर प्रदेश ट्राफिकको वास्तविक व्यवस्थापन गर्न यसमा देखेको प्रब्लम्स के हो भनेर चाहिँ हामीले अस्ति भर्खर 2-3 हप्ता अगाडि पनि 1 नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्यमा, माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको चाहिँ सभापतित्वमा हाम्रो सरोकारवाला सबै पक्ष बसिन्थ्यो। हाम्रो चाहिँ यस क्षेत्रको प्रहरी प्रमुखदेखि सबै चाहिँ सरोकारवाला व्यक्तित्व, नगरपालिकाको कार्यकारी अधिकृतज्यूहरूदेखि लिएर यातायात व्यवस्था कार्यालयको हाकिम साहबदेखि लिएर सबै जति सरोकारवाला व्यक्तित्वहरू हुन्छ उहाँहरूको अगाडि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ एउटा 140वटा स्लाइडको चाहिँ पावर पोइन्ट प्रेजेन्ट गरियो। त्यस्तो चाहिँ वास्तवमा के थियो भन्नुहुन्छ भने सडक सुशासन र अहिले देखिएको ट्राफिक व्यवस्थापनका समस्याहरू र यसलाई चाहिँ कोप गर्न कस्ता खालको प्लान गर्नुपर्छ, के गर्दा चाहिँ यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा राम्रो हुन्छ र चाहिँ एउटा सहज रूपमा चाहिँ यातायात व्यवस्था हुन्छ भन्ने विषयमा चाहिँ पावर पोइन्ट प्रेजेन्ट भएको थियो। जस अनुरूप सबै पक्षबाट यो कुरामा चाहिँ पुलिस पब्लिक पार्टनरसिपको अवधारणा अनुसार 3P को अवधारणा अनुसार चाहिँ सम्बन्धित सङ्घ संस्था अथवा चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूसँग चाहिँ पर्सनल रिलेसन राखेर यो कुरालाई अगाडि बढ्ने भन्ने खालको एउटा कमिटमेन्ट भएको छ।
पिपिपीमा
जहाँसम्म लाग्छ यो अगाडि हुन्छ।
जस्तो ठ्याक्कै यो सडक सुशासनको कुरा आइहाल्यो होइन, जस्तो अलिकति आम नगरवासीले सर्वसाधारणले बुझ्ने भाषामा बताइदिनु न, यो सडक सुशासन भनेको के हो, यसभित्र के हुन्छ, कसरी काम कारबाही गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, यस्तो छ। अब यो वास्तवमा यो विगतको चाहिँ नि हाम्रो रेकर्ड हेर्नुपर्दा धेरै चाहिँ नि सवारी दुर्घटनाहरू चाहिँ अब सामान्य गल्तीले सडकमा भएका चाहिँ सामान्य चाहिँ चिजवस्तुको कारणबाट अथवा सडकमा चाहिँ एउटा सडक फर्निचरहरू नहुँदा, सडक फर्निचर भनेको के हो भन्नुहुन्छ भने जस्तो सडकमा हुनुपर्ने रोडको चाहिँ जस्तो हाम्रो इटहरीकै कुरा गर्नुपर्दा जस्तो यहाँ अब रोडको चाहिँ एक्सटेन्ड गर्नलाई चाहिँ जुन पहल भएको छ 82 फिट, यो असाध्यै एउटा पोजिटिभ कुराहरू पनि हो। अथवा सडक सुशासन भन्नाले के हो भने म थोरै व्याकरणतिर गएँ। सडक सुशासन भनेको के हो भने जति पनि सडकमा चाहिँ नि सवारी साधनहरू अथवा जति पनि यात्रुहरू अथवा सडक प्रयोगकर्ताहरू जो जति चाहिँ एउटा प्रयोग गर्नुहुन्छ सो सम्बन्धमा चाहिँ आफ्नो तवरबाट चाहिँ नि एउटा चाहिँ नियम सङ्गतबाट अनुशासित तवरबाट चाहिँ प्रयोग गर्ने। त्यसको लागि चाहिँ नि सडक फर्निचरहरू भनेपछि सडकमा के के चाहियो भनेपछि तपाईँको जेब्रा क्रसिङदेखि लिएर होइन, बस बिसाउने, स्कुल बस बिसाउने, तपाईँको चाहिँ नि अब जस्तो प्रविधि मैत्रीको लागि सीसीटीभी क्यामेरादेखि लिएर जति पनि चाहिँ हाम्रो चाहिँ एउटा सडकमा हुनुपर्ने चिजवस्तुहरू सर्लक्क चाहिँ एउटा व्यवस्थित गर्ने, ताकि अनि त्यसपछि आएर चाहिँ अवेरनेस बोर्डहरू पनि राख्ने। यो सडक चाहिँ अनि सडक प्रयोगकर्ता त्यो पहिलो 10 किलोमिटरको क्षेत्रलाई जस्तो अहिले सुरुमा चाहिँ 10 किलोमिटर्सलाई मात्रै हामीले फोकस गरेका छौँ र त्यस राखे पश्चातको चाहिँ एक्सिडेन्ट रेट के छ निश्चय पनि कम हुन्छ। अनि त्यसलाई एक्सटेन्ड गर्ने हिसाब किताबले चाहिँ सडकमा चाहिँ एउटा यो प्रोग्राम आएको हो। यो अहिलेलाई तत्कालको लागि चाहिँ सुनसरी, मोरङ, झापा, धनकुटा, उदयपुर, इलामको 10 किलोमिटर सडक रोजिएको छ। जस्तो म भन्नुपर्दा सुनसरीको चाहिँ नि बुढी खोलादेखि झुम्कासम्मको एरिया, त्यस्तै झापाको मुक्ति चोकबाट माइधारसम्मको एरिया, इलामको जोर कलशबाट किटेनीसम्मको एरिया, उदयपुरको जलजले ढाटबाट चाहिँ नि गाईघाट बजारसम्मको एरिया, धनकुटाको पातले खोलाबाट कागते चोकसम्मको एरिया र मोरङको चाहिँ गछियाबाट खोर्सानीसम्मको एरिया। कम्तीमा यो एरियालाई फर्स्ट 10 किलोमिटरको चाहिँ क्षेत्रलाई चाहिँ पिपिपीको कन्सेप्ट अनुसार सबै चाहिँ नि हामीले चाहिँ नि राख्ने कुराहरू राखियो भने त्यो अलिकति अवेर गरियो भने चाहिँ त्यो चाहिँ पछि चाहिँ त्यो एक्सटेन्ड हुन्छ र एक्सटेन्ड हुने नै छ र दुर्घटनाको रेट चाहिँ असाध्यै कम हुनेछ भन्ने मनसाय राखेर यो राखेका छौँ। जस अनुरूप चाहिँ टेक्नोलोजिकल पार्ट जस्तो इटहरी चोकमा ट्राफिक लाइट अनिवार्य भइसकेको छ। हेर्नुहोस्, चोक यति चाहिँ नि भयावह छ होइन।
ठ्याक्कै ठ्याक्कै म इटहरीको सडक सुशासनसँगै इटहरीको मेन समस्यामा आएर केन्द्रित हुँदै थिएँ।
हजुर हजुर हजुर
अहिले एक नम्बर प्रदेशको राजधानी इटहरी आफूलाई दाबी गर्दैछ होइन।
हजुर हजुर
अब त्यसको एक खालको भौगोलिक हिसाबको जक्सन पनि यहीँ देखिएको छ। मानिसको आवजावत, सहरीकरणको वृद्धि हेर्दाखेरि यहाँनिर ट्राफिक यस्तो ढङ्गबाट बढिरहेको छ, यसलाई व्यवस्थापन गर्न अत्यन्तै धेरै चुनौती देखिएको छ।
हो।
अब तपाईँहरूको साइडबाट हामीले देख्दा त यो छ, तपाईँहरूले देख्दा चाहिँ यहाँको ट्राफिक व्यवस्थापन गर्न के के कुराहरू एकदमै धेरै आवश्यक छ, के के कुरा गर्नुपर्छ?
यसलाई जस्तो म जस्तो दीर्घकालीन रूपमा भनौँ न, लङ टर्मको रूपमा सोच्ने हो भने सबभन्दा पहिले हामीले चाहिने जस्तो प्रविधि मैत्री हुनु जरुरी छ। हेर्नुहोस्, टेक्नोलोजिकल पार्टलाई हामीले फोकस गर्नैपर्छ, किनभने म्यानुअली भनेको चाहिँ जस्तो यो भनेको चाहिँ एउटा सर्ट टर्मको लागि हुन्छ। जस्तो अहिले हामीले एउटा मेन पावर डिप्लोइमेन्ट गरेर चाहिँ मिलाएका छौँ, तर कम्ती हामी सबभन्दा चाहिँ इटहरी चोकमा ट्राफिक लाइट चाहिँ नि हाम्रो चारवटा चाहिँ नि डिरेक्सनमा राखियो भने एउटा त्यो एउटा टेक्निकल हिसाबले अगाडि पनि बढ्छ र त्यो हुन्छ। यो भनेको चाहिँ तपाईँको ऊ हो। दोस्रो भनेको पार्किङ व्यवस्थापन। अब पार्किङको लागि ठाउँ चाहियो। हेर्नुहोस्, अहिले त हाम्रो वास्तवमा ठाउँ त छ, तर त्यो 82 फिट यो चाहिँ अब काम हुँदै पनि छ। कम्तीमा हामीले 82 फिट होल क्लियर गरेर त्यहाँ बिचमा भएका खाल्डाखुल्डीहरू जति हामीले फिलिङ गरियो भने सर्टेन यहाँ त विभिन्न सवारी साधन गुड्छन्, बसदेखि लिएर ट्रक, मिनी बस, माइक्रो, हाइसदेखि लिएर यी जति पनि छन् हाम्रा सिटी सफारी, त्यस्तै टेम्पो, मोटरसाइकल, किनमेल आउने व्यक्तिहरूको प्राइभेट कारहरू सबैलाई पार्किङको लागि हामी ठाउँ छुट्याउनुपर्छ। नम्बर 1, पार्किङको लागि ठाउँ छुट्याउने र त्यो हिसाबले चाहिँ हामीले चाहिँ नि प्रविधिका कुराहरूलाई फोकस गर्ने हो भने निश्चय पनि दुर्घटनामा चाहिँ कमी आउँछ। एउटा सडक सहर सुन्दर आकर्षक पनि देखिन्छ। अहिले इटहरीमा हिजोसम्म त असाध्यै नै भिड थियो, आजबाट केही कमी भएको छ, किनभने अहिले मलाई लाग्छ निश्चय पनि धेरै अब सवारी साधनहरू जस्तो अब गन्तव्यतर्फ ठाउँ ठाउँ पुगे पनि होला, किनमेल आउने पनि लगभग सकेको अवस्था पनि छ। हिजोसम्म त हजुर धेरै नै भिड थियो, अहिले केही कमी भएको अवस्था पनि छ।
दसैँ पनि सुरु भइसक्यो।
र यो कुरा तत्काललाई हामीले चाहिँ इटहरीको हकमा भन्नुपर्दा 82 फुटलाई टोटल क्लियर गरेर अनि त्यहाँको फिलिङ जस्तो बिजुलीको पोलदेखि लिएर टेलिकमका चाहिँ ऊहरू छन्, क्याबिनेटहरू छन्, त्यस्तै विभिन्न जति पनि छन् त्यसलाई चाहिँ हामीले चाहिँ क्लियर रूपमा चाहिँ ठाउँमा व्यवस्थापन गरेर त्यहाँ फिलिङ गरेर चाहिँ पार्किङ दिने हो। र हामीले चाहिँ भनौँ न निकट भविष्यमा एउटा पिपिपीको अन्तर्गतको चाहिँ ट्राफिक लाइट राख्यो भने इटहरी वास्तवमा यो चोकको चाहिँ ट्राफिक व्यवस्थापन अत्यन्त सहज हुन्छ।
भनेपछि जम्मा दुईवटा कुरा देखियो, एउटा ट्राफिक लाइट राख्नु पर्यो, अर्को कुरा पार्किङको व्यवस्थापन गर्नु पर्यो।
हजुर, अब यसमा यस्तो छ है फेरि, जस्तो सडक प्रयोगकर्ताहरू यहाँ के चलन छ भने सडक प्रयोगकर्ता चालक हुनसक्छ अथवा चाहिँ जो हुन्छ यात्रु हुनसक्छ, यात्रु, सडक प्रयोगकर्ताले चाहिँ ट्राफिक प्रहरी छ कि छैन भन्दा पनि मैले सडकमा निक्लिसकेपछि एकदमै ट्राफिक नियमको अनिवार्य पालन गर्नुपर्छ भन्ने खालको सोच राख्ने हो भने निश्चय पनि कमी आउँछ।
पैदल यात्रु हुन सक्ला।
तर यहाँ के चलन छ भने ट्राफिक प्रहरी छ कि छैन भनेर आँखा छाड्ने चलन छ। हेर्नुहोस् त, ट्राफिक प्रहरी चाहिँ नि वास्तव सिस्टममा जानुपर्ने अवस्था छ क्या। ट्राफिक प्रहरी त भनौँ नि 1 नम्बर प्रदेशमा दर्ता भएका सवारी साधन र ट्राफिक प्रहरीको सङ्ख्या हेर्ने हो भने एउटा ट्राफिकले 3000 सवारी साधन कन्ट्रोल गर्ने अवस्था छ, यो सम्भव छैन। त्यसले गर्दा चाहिँ नि सडक प्रयोगकर्ताहरूले चाहिँ नि अन्तरात्माबाट भित्री हृदयबाट चाहिँ ट्राफिक नियमको पालना गर्नु एकदमै अनिवार्य छ। दुर्घटनालाई चाहिँ नि कमी गर्ने मेरो पनि अथवा चालकको पनि भूमिका छ, अथवा हामी सडक प्रयोगकर्ताको उत्तिकै भूमिका छ भन्ने सोच राख्ने हो भने निश्चय पनि चाहिँ कमी हुन्छ। अघिका दुईवटा कुरामा यो कुरो म एड गर्न चाहन्छु।
जस्तो मेन कुरा तपाईँले भने अर्को कुरा थपे पछाडि तिनवटा कुरा देखियो। एउटा स्वयं चालक नियममा बाँधिने कुरा रह्यो।
हजुर हजुर।
मुख्य कुरा यो ट्राफिक लाइट व्यवस्थापन र पार्किङको व्यवस्थापन गर्न स्थानीय सरकारवाला निकायको तपाईँहरूसँगको समन्वय चाहिँ कस्तो छ, कतिको सहयोग पाइराख्नु भएको छ?
अहिले हाम्रो वास्तवमा हामीले इटहरी उपमहानगरपालिकालाई तत्कालको समस्या यो छन् र यसलाई पार्किङ गर्न यो ठाउँमा उपयुक्त हुन्छ भनेर हामीले करिब करिब 2 महिना अगाडि नै एउटा 5-7 पानाको एउटा कार्यपत्र जस्तो पेस गरेका छौँ। जस अनुरूप हाम्रो चाहिँ नि त्यहाँबाट पनि एउटा चाहिँ नि एउटा टिम गठन भएको छ, वडा नम्बर 3 वडा नम्बर 6 को वडा अध्यक्षज्यूकै उसमा, जस अनुरूप चाहिँ हाम्रो ट्राफिक लगायत सिभिल पुलिस लगायत बसेर एउटा पुनः स्पोटमा पुगेर गहिरो अध्ययन गरेर चाहिँ एउटा पेस पनि भएको छ। जहाँसम्म लाग्छ अहिले यो कुरा अगाडि बढ्दैछ र चाहिँ हाम्रो मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृत सरहरू यो कुरामा अत्यन्त पोजिटिभ हुनुहुन्छ। किनभने यो वास्तवमा बाहिरबाट चट्ट आउने बित्तिकै इटहरी सुन्दर सफा देखियोस्, जस्तो यहाँ फोहोर मैलाको व्यवस्थापनदेखि लिएर तपाईँको सोलर लाइटको व्यवस्थापनदेखि लिएर विभिन्न हिसाबले हामीले पेस गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ उहाँहरूसँग हाम्रो सम्बन्ध असाध्यै राम्रो छ र सडक डिभिजन कार्यालयसम्म हामी यो कुरामा बारम्बार भनेका पनि छौँ। उहाँले पनि यो कुरालाई अब बजेटिङको कुरा आउँछ, बजेटिङको पार्टमा उहाँले चाहिँ आफ्नो माथिल्लो कार्यालयमा रिपोर्ट पनि गर्नुभएको छ। तर यहाँ त कस्तो अवस्था छ भने सडक प्रयोग, सडकको चाहिँ म्यानेजमेन्ट गर्नलाई चाहिँ 3वटा ईको आवश्यक पर्छ। पहिलो ई भनेको तपाईँको चाहिँ इन्जिनियरिङ पार्ट, इन्जिनियरिङ पार्ट भनेको बोथ रोड इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङ पऱ्यो, त्यो भनेको विशुद्ध सडक विभागको फोकसमा हुन्छ। अर्को ई भनेको तपाईँको एजुकेसन पार्ट, त्यसमा सडक प्रयोगकर्ताहरू चाहिँ स्वस्फूर्त एजुकेटेड र हामीले बेला बेला अवेरनेस पनि गर्छौँ, त्यो केही हदसम्म प्लस छ। अर्को ई भनेको इन्फोर्समेन्ट पार्ट, जो हामी ट्राफिक प्रहरीले गर्छौँ, तर यहाँ त तिनटै ईको काम हामीले गर्नुपर्ने अवस्था छ। त्यो गर्दा के हुन्छ भने चाहिँ नि अलिकति कता कता के नमिलेको आभास हुन्छ हामीलाई। र त्यसले गर्दा तेस्रो ई इन्फोर्समेन्ट गर्ने कुरामा ट्राफिक प्रहरीको उत्तिकै चाहिँ कन्ट्रिब्युसन छ। अर्को दुईवटा ईको हकमा सडक प्रयोगकर्ताहरू र सम्बन्धित निकायहरू चाहिँ अलिकति चुस्त स्फूर्त भएर अगाडि बढेमा निश्चय पनि ट्राफिक म्यानेजमेन्टमा सहज हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ।
हजुर
अब हामी मुख्यतः अहिलेको हिसाबमा हेर्ने हो भने चाडपर्वमा कसरी सहज यातायातको साधनको प्रयोगको विषय केन्द्रित छौँ।
हजुर।
अब दसैँ सके पछाडि फेरि यो समस्या भइहाल्छ। जसरी अहिले आफन्तहरू दसैँ मनाउन आउनुभएको छ त्यसरी नै दसैँ मनाएपछि फिर्किनेको चाप उति नै हुन्छ। त्यो बेला चाहिँ तपाईँहरूको व्यवस्थापन कसरी हुन्छ? अन्तिममा छोटोमा।
अब यस्तो छ, जसरी हामीले अगाडि डेभलपमेन्ट गऱ्यौँ त्यही कुरा भाइस भर्सा हो। उताबाट आउँदाको अवस्थामा चाहिँ नि, यताबाट जाँदाको अवस्थामा सवारी यात्रुको सङ्ख्या कम हुने, विशेष गरी काठमाडौँको उसमा मनपर्दा अब फर्किँदा चाहिँ उतापट्टि बढी हुने, बस पार्कमा केही भिडभाड हुन्छ, चाप हुन्छ।
चाप हुन्छ।
त्यो अवस्थामा हामीले चाहिँ नि हाम्रो यात्रु सहायता कक्षामा मानौँ अहिले एकजना ट्राफिक प्रहरी खटिएको छ भने त्यसमा हाम्रो अलिकति सङ्ख्या पनि बढाउँछौँ हामीले, नम्बर एक कुरा। र दोस्रो कुरा यिनै कुराहरूलाई हामी फोकस गरेर लान्छौँ र चाहिँ नि यो हाम्रो जुन प्लान बनाएको छ चाडपर्व लक्षित ट्राफिक म्यानेजमेन्टको प्लान, त्यो प्लानमै टेकेर हामी अगाडि बढ्छौँ।
हुन्छ, हामी लगभग अन्त्यतिर आयौँ। अन्तिममा इटहरी हुँदै यात्रा गर्ने यात्रुहरू जो यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने कसरी तपाईँहरू सहज यात्रा गर्न सक्नुहुन्छ भनेर आश्वस्त दिलाउन चाहनुहुन्छ?
अब आज वास्तवमा अत्यन्त समय सान्दर्भिक र जुन सर्वसाधारणको चासोको विषयमा हाम्रो चाहिँ इटहरी एफएम 92.5 एफएमबाट जुन हिसाबले चाहिँ एउटा बहस मतलब एउटा इन्टरेक्सन हो, यो असाध्यै इम्पोर्टेन्ट थियो। र म के भन्न चाहन्छु भने विशेष गरी सडक प्रयोगकर्ताहरू, यात्रुवर्गहरू, चालकवर्गहरू जो सडक प्रयोग गर्नुहुन्छ, सबभन्दा पहिला यो चाडपर्वमा, चाडपर्व हो मनाउनुपर्छ, तर आफ्नो हेल्थको केयर गर्न अत्यन्त जरुरी छ। विशेष गरी चाडपर्वमा ड्रिङ्किङ एन्ड ड्राइभिङ असाध्यै चाहिँ बढेको पाइन्छ। D2 भन्छ, ड्रिङ्किङ ड्राइभिङ। यो स्ट्रिक्टली यो निषेध पनि गरेका छौँ हामी ठाउँ ठाउँमा, दिउँसो पनि हामीले चेक जाँच गरेका छौँ, रातको त कुरो छँदै नै छ। र यो सबभन्दा पहिला D2 drinking र ड्राइभिङलाई एभोइड गर्नु पऱ्यो नम्बर 1। र ट्राफिक नियमको पालना, जस्तो ओभरलोडका कुराहरू हुन्छन् होइन, त्यस्तै आएर तपाईँको चाहिँ सिट क्षमताभन्दा बढी जाने यात्रु राख्ने कुराहरू हुन्छन्। यी कुराहरूलाई चाहिँ फोकस गरेर विशेष गरी दुई पाङ्ग्रे सवारी चालकहरूले हेलमेट लगाउँदा पनि असाध्यै चाहिँ खालि टाउको मात्रै छोप्ने होइन कि पुरै कभर खालको हेलमेट लगाउनुहोस्, ताकि भोलिका दिनमा के परेको अवस्थामा सबभन्दा नाजुक हिस्सा भनेको टाउको पनि हो, हेड हो, र त्यो के के अवस्थामा बच्न पनि सक्छ। यो कुरालाई ख्याल गरेर चाडपर्व रमाउनुहोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने अहिले जुन एफएम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई र हाम्रो इटहरी एफएमको यहाँको सम्पूर्ण टिमलाई आउँदै नेपालीहरूको चाहिँ महान चाड विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा यहाँहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन र व्यावसायिक जीवनको सफलताको कामना गर्दै धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि आएर आफ्ना कुराहरू राखिदिनु भयो र इटहरीवासी अनि इटहरी हुँदै यात्रा गर्ने सबै यात्रुहरूलाई चाहिँ हामी काम गर्दैछौँ, तपाईँहरू सुरक्षित भएर यात्रा गर्नुहोस् भनेर आश्वस्तता बनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
यो कुराकानी सँगसँगै कार्यक्रमको लागि समृद्ध इटहरीको निर्धारित समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुको साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धेरै धेरै धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।